पदे लु।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
सो फाइनली भ्लग चाहिँ आज यताबाट स्टार्ट गरेँ। आज चाहिँ पूजा छ अनि म चाहिँ अहिले चाहिँ गर्न आएको छु भने लड्डु लिन आएको छु। गाडी पार्किङ नभएर चाहिँ रोडैमा यहाँ चाहिँ फोटो हिँड्ने ठाउँमै पार्किङ गर्दैछ एकछिन। यहाँ दोकानको साउजीले चाहिँ एकछिन गर्दै भनेर भन्नुभयो। के हो यो? जेरी बनाउनुको लागि होला यो। मार्छ मलाई पसलेले। पसले भइहाल्यो बिजी, म यतातिर मलाई यो खेलाउनु भयो एकदमै इजी। लड्डु चाहियो, लड्डु, यो लड्डु, यो लड्डु, यो पेडा, पेडा लड्डु दुइटै, पेडा र लड्डु। मलाई यो लड्डु 1 केजी, लड्डु 1 केजी अनि यो पेडा मलाई यो सबै 1 2 3 4 5 6 7 8वटा जम्मा जम्मी। पूजा चाहिँ इम्पोर्टेन्ट कामको लागि हो। सो अहिले एकछिनमा भनिहाल्छु म लड्डु लिइसके पछाडि। कम भयो कि क्या, मैले त देखिनँ त, देखाउनु देखाउनु फेरि जोख्नु त यहाँ कम भयो जस्तो लाग्यो मलाई। ओहो हो, 0.24, 0.25 अलिक धेरै बढी भएछ। सामान पानी चाहिँ मैले किनिसकेँ। ल सब्सक्राइबर भाइहरू लड्डु पनि लिएर आइसकेँ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने फिल्डमा चाहिँ मैले नयाँ काम चाहिँ सुरु गर्न आँटेको। अनि यसको लागि चाहिँ सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले पूजा गर्नुपर्ने हुन्छ बिहानै नुहाइधुवाइ गरेर। अनि मम्मी पनि आइसक्यो, हाम्रो ड्याडी पनि आइसक्नु भयो, अनि दाइ पनि आइसक्नु भयो, बाहुन बाजे दाइ प्लस हाम्रो सर पनि हो। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। यहाँ चाहिँ मम्मीले चाहिँ कार्यक्रम गर्दै हुनुहुन्छ, यो चाहिँ फुलबुट्टाहरू भर्दै हुनुहुन्छ। त्यहाँ चाहिँ यो चाहिँ यसमा चाहिँ यो चाहिँ पुर्नुपर्छ त्यहाँ, अनि त्यहाँ चाहिँ गर्दै हुनुहुन्छ। लड्डु सड्डु छँदैछ सबै कुरा यतातिर गरेर चाहिँ पूजासुजा गरेर चाहिँ होइन एकदमै चकाचक बनाउनु पर्ने हुन्छ। फर्स्ट डे 5 दिन आज चाहिँ राम्रो तारिक भएको कारणले सो पछाडिबाट हेर्दा पनि एकदमै बवाल देखिन्छ यहाँ।
पदे लु।
ल काम कारबाही सबै सकिसक्यो हाम्रो। सो फाइनली जस्ट अहिले चाहिँ हामी चाहिँ पूजापाठ गरेर पनि आइसक्यौँ। अनि अहिले चाहिँ के गर्नु आँटेको भने जस्ट यसमा चाहिँ हामी चाहिँ थोरै जारमा चाहिँ पानी पैसा बोकिस् कति ल।
50 रुपियाँ।
अनि यसो यो लड्डु हो तँलाई, ल यति खा,
कहाँबाट दिएको?
पूजा गरेको यसलाई के थाहै छैन। यो क्याम्पस गएको थिएँ। ए आ सो मेरो त लड्डु फेभरेट हुन थालिसक्यो। अब यहाँदेखि त नजिकै छ यहाँबाट पानी लिने ठाउँ चाहिँ। ए शिवानी, शिवानी होइन त्यो
ए कलेज पढ्दो रहेछ।
चाहिँ म जस्ट घरबाट पनि जान पानी लिनको लागि पनि म निस्किसकेँ। चौधा टोलको बाटो यहाँदेखि धेरै टाढो पनि छैन, त्यही 5 मिनट हो होइन। अनि तपाईँहरूलाई मैले के कुराको लड्डु खाइरहेको थिएँ भने अघि पनि जस्ट लड्डु खाएर देखाएर थिएँ, पूजा पनि भइसक्यो। मैले चाहिँ एउटा सानो एउटा काम गर्नको लागि चाहिँ एउटा सानो एउटा ओपन गर्न आँटेको रेस्टुरेन्ट होइन। सो त्यसको लागि चाहिँ यहाँ कामहरू घचाघच चलिरहेको छ। म पनि गर्दैछु अहिले पनि घचाघच। अस्तिदेखिको अहिले चाहिँ स्टार्टिङ भन्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्छ क्या, त्यो पूजा चाहिँ मैले गरेको। अब काम 2 महिनादेखि लिएर 3 महिना या कति दिनभित्रमा बन्छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब जस काम सुरु चाहिँ भइसक्यो। अब म चाहिँ गाईघाटै बसेर घचाघच तरिकाले मेहनत साथ चाहिँ मैले काम गर्नुको लागि चाहिँ मैले ठेकदार अङ्कलहरूलाई दिनुपर्ने हुन्छ। सबै कुरा टोटली भइसकेको छ है। सो त्यही नै हो, अहिले चाहिँ म पानी लिन गएको, त्यसको पूजा हो। अब स्टार्ट भइसक्यो नि त। म कति युट्युबमा हल्लिनु, कति कति युट्युबमा भिडियो बनाउनु, कन्टेन्ट भन्दै होइन खोजी खोजी हिँड्नु। अब त्यो हिँड्दा हिँड्दा पनि एक दिन चाहिँ अब कस्तो हुन्छ भने अब इनफ हुन्छ क्या होइन। सो केही न केही आफूले पनि काम गर्नुपर्छ। अनि मैले पनि अब मेरो सब्सक्राइबरहरू पनि मेरो एजको जुन बेला चाहिँ हामीसँगै कलेज पढ्थ्यो नि साथीहरू पनि कोही पनि छैन क्या अहिले खास भन्नुपर्दाखेरि। अब बास्तोला पनि अब 10 दिन पछाडि या 12 दिन पछाडि चाहिँ अब विदेश जान्छ। अनि मेरो त साथीले कोही हुँदैन, सबै काम गर्न जान्छ। मेरो पो काम छैन, म बेरोजगार छु। चल उए अगाडि यही हो पानी पऱ्यो, जान त लिएर आइज।
तल हिँड्न।
पानी फ्याक्ट्री हामी पहिले सानो सानो आउँथ्यो, अहिले त आउनै छोड्यो। खोइ कहाँ हो, कता कता कता? यो चाहिँ के हो यो?
पानी।
यहाँको पानी यसरी भरेर चाहिँ बिर्को हालेर चाहिँ लानुपर्छ। यस्तो गर्न अझ ठुलो निस्किँदैन।
ठुलो हो कि जाँदा ठुलो हो।
जारमा यसरी ल्याउँछ पानी।
कहाँबाट अफ गर्छ?
त्यहाँबाट।
भयो त नि। पानी यसरी नै तपाईँ पनि लाँदाखेरि यसरी नै आफै भरेर लानुहुन्छ पानी?
त्यहाँ सफा गऱ्यो अनि भरेर लग्यो।
ए सफा गरिस् त नि?
अब यो मर्छ नि भयो।
खोइ त यहाँको अनि पैसा लिने मान्छे नै छैन त।
ल्याउ न, यी लिँदा भयो।
कसलाई, तपाईँलाई? दे। कति रुपियाँ पऱ्यो एक बोतलको? कति रुपियाँ एक बोतलको?
40 रुपियाँ दियो, उहाँ गयो भने 50।
ल फिर्ता दिनुहोस् 10 रुपियाँ। ए त्यस्तो पो हो कुरो, मलाई थाहै छैन। यो यसमा चाहिँ के हो दाइ? मलाई यो
चिसो पानी।
यहीँबाट पाउँछ चिसो पानी पनि? फिल्टर
24 घन्टासम्म रहन्छ कि पानी।
हो। ए यस्तो मैले त आज पहिलोचोटि देखिरहेको थिएँ मैले त यो त। यस्तो पानी रहेछ, 10 रुपियाँ पनि फिर्ता पाइसक्यो, पानी आफैले भर्ने। मलाई यो चाहिँ थाहा थिएन, पानी आफै। म त यहाँ जारो हुन्छ होला, पसल जस्तै उठाएर लाने होला भनेर सोच्थेँ कि। ल सो भइसक्यो, एक जार पानी पाउने पाउने ल्याइसक्यो। मेरो एजको केटाहरू प्रायः 24-25 वर्षको केटाहरू हुन्छ, 24 वर्षको केटाहरू सबै निस्किसक्यो अनि म मात्र बाँकी छु क्या अब। अनि मैले पनि यहाँको एउटा साथीको दोकान हो यो, जस्ट युट्युबमा गएर चाहिँ कति कन्टेन्ट भनेर दौडिने, भागदौड गरेको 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 गर्ने भनेर चाहिँ अब जस्ट आफ्नो कारोबार चाहिँ एउटा सुरु गर्न आँटेको। सो फाइनली अहिले चाहिँ म के गरिसकेँ भने अब सबै काम पूजासुजा, जारमा पानी ल्याएर मोटिभेसन स्पिक दिएर मेरो लाइफ स्टोरी सुनाएर, लाइफ स्टोरी अझै बाँकी छ। अनि अहिले चाहिँ म के गरेँ भने धेरै दिन भइसक्यो चाहिँ म डाँडातिर नआएको। अनि अहिले जस्ट एउटा साथीको मैले एउटा छम्मक छल्लो साथी यहाँ त सो तपाईँहरूले ऐनामा देख्न सक्नुहुन्छ कि छम्मक छल्लो साथीलाई हेर देखाउ तिम्रो अनुहार। यहाँ एउटा छम्मक छल्लो साथी छ। अनि अब चाहिँ माथितिर यसो डाँडातिर चाहिँ घुम्न जान लागेको म होइन। उहु पवने बबुवा पनि आउँदैछ कुन चाहिँ सँग। ओहो हजुर
यसको म्याच भनेको 15। ए भाइ
को हो त्यो?
तिमीहरूकै साथी होला।
हो र म त यता माथितिर यसो राउन्ड राउन्ड मार्न।
थाहा होइन, 15 दिनभित्र
हजुर ठिक। अङ्कल मैले तपाईँको अगाडि लाइसेन्स पास गरेको है। ल चल चल निचे निचे चल, त्यतिकै हिँड। अब यत्तिकै राइट। माथि त मान्छे नै मान्छे छ, दारू खाएर माथि मान्छे बसिरहेछ नि, दारू खाएको ठाउँमा को जान्छ हो? अँ माथि सबै दारू नै। माथि जानु लाग्नुभयो घुम्न? अँ सेल्फी यहाँ त फेरि हल्ला खल्ला भइरहेको छ कि ट्रकमा मान्छे आएको रहेछ क्या, दारू खाएको खाएकै छ। तपाईँ त्यहाँ नजानुहोस्, अझै माथि जानुहोस् तपाईँहरू, मान्छे छ भनेर। ए ए जस्ट अहिले चाहिँ हामीले चाहिँ के गरिसक्यौँ भने अहिले चाहिँ हामी चाहिँ पौडी खेल्ने बल्ल बल्ल स्विमिङ पुलमा पनि थिएन पौडी खेल्ने ठाउँ, तर हामीले चाहिँ नेचरको ठाउँमा चाहिँ खोलामा आइपुगिसक्यौँ। यहाँ यति हान्न सक्दैन, के हो यो? ए छोडा छोडा, यहाँ क्यामेरा समात, जलुवा आएर मेरो अब
भाइ।
इजी छ त, आऊ न ल।
फेरि हँसिँदै छैन कि।
ओ सेट, अब कहाँबाट जाने होला हामी? बाटो चाहिँ यता रहेछ, यहाँबाट तल कस्तो देखिरहेछ? ओहो हो, यहाँबाट त तल त बबाले देखिरहेछ है त। यहाँ झरनाहरू हो यो चाहिँ, खास भन्नुपर्दा मान्छेहरू टन्न तल खेलिरहेछ। त्यसैले त हामी चाहिँ माथि जाने, अझै माथि पनि हामीलाई थाहा छ, किनकि हामी त यहाँको लोकल हो नि त। अरे बाटै बन्द भइहाल्यो, कहाँबाट जानु म अब? म नयाँ बाटोको खोजी गर्छु, किनकि म नयाँ बाटोको खोजी गर्छु म, किनकि मेरो जिम्मेवारी यिनीहरू दुईजना पनि छ, यिनीहरूलाई पनि लिएर आउनु पर्ने छ। वाउ, हातले मैले नयाँ बाटोको आविष्कार गरेँ। आओ बाटो, यो केटीहरूलाई बचा पवने, बचा यिनीहरूलाई। तँलाई त रिजेक्ट हान्थ्यो पवनेलाई, त रिजेक्ट हान्थ्यो। त जस्तो मान्छेहरूले बचाएकोमा म बच्दिनँ, म आफै बाँच्छु भनेर। My God, एकजना लड्की यहाँ लडो टेकेर आऊ, तिमीलाई म हेल्प गरौँ। यहाँ मेरो खुट्टामा समातेर आऊ, चप्पललाई फुकालिदिन्छु। यहाँ समातेर आऊ न, नयाँ कट के। म हातले यतातिर समात्छु नि त। सो मैले चाहिँ पौडी खेल्न आउँदाखेरि मैले सब्सक्राइबरलाई पनि भेटिसकेँ। सो अब मैले फोटो खिच्नुपर्ने हुन्छ।
आऊ माथि आऊ, यहाँ समातेर आऊ तिमी, यहाँ समातेर। सो मैले सब्सक्राइबरलाई पनि बचाइसकेँ। अहिले चाहिँ हामीले के गरिरहेको छौँ भने पछाडि चाहिँ दुईजना साथीहरू छ र उनीहरूलाई चाहिँ हामी बाटो खोज्नु जाने भनेर चाहिँ हामी लुक्ने हो क्या। अनि के गर्दो रहेछ हामी लुकेर हेर्ने च्याउने क्या, अतालिन्छ कि अतालिँदैन भनेर है त। के गर्दो रहेछ रियाक्ट, आफै लुक्ने भनेर आफै डरलाग्दो ठाउँमातिर पो आइपुग्यो त। सो पाम ट्रीहरू छ यहाँ चाहिँ, एकदम डरलाग्दो ठाउँ। यहाँबाट देख्छ, तर हामी आएको त यता देख्यो त। अब हामीले चाहिँ लुकेर हेर्ने। तर यहाँ पनि कस्तो राम्रो टाइपको ओडा टाइपको छ क्या, जस्तै गर्मी मौसममा चाहिँ चट्ट बनाएर बस्नको लागि मजा हुन्छ यहाँ। सर थोरै लाइटिङहरू पनि आउँदैन, पानी छ। ए देखिसक्यो, आइसक्यो तर आइसक्यो त्यहीँ छ।
ए त्यो आयो।
अँ हिँड्न त भाग्न भन्छ। लुकौँ न यहाँ, लुकौँ यहाँ। म माथि बसेर हेर्छु है त। बस्न यहाँ, तल बस्न, देख्छ थाहा तँलाई। यहाँ बस्न, तल पुरै लुक्न यहाँ, यहाँ लुक्न यहाँ। तिनीहरू चाहिँ यहाँ छ, यिनीहरू चाहिँ यहीँ छ। कराउँदैछ यहाँ, कराउँदैछ। म पवनी यहाँ छ, म यहाँ छु, तिनीहरू चाहिँ साला पवनीले फसाइ गर्ने। मलाई त 11 मुलको पुलिस आयो पनि खोज्न सक्दैन थियो, यस्तो ठाउँमा लुकेको थिएँ। यहाँ छु म त साला। मलाई त यहाँ यस्तो ठाउँमा लुकिरहेको थिएँ कि मलाई त 11 मुलको पुलिस आए पनि मलाई भेट्न सक्दैन थियो। यही हो हाम्रो नेचुरल प्लेस। यहीँ पौडी खेल्ने हो, यहीँ खेल्ने हो पौडी। ल हान सुरु गर।
पौडीहरू खुट्टा मात्रै दुख्छ, अरू केही दुख्दैन। खुट्टा मात्रै दुख्छ यहाँनिर, खुट्टाको नङ मात्रै दुख्छ।
अब यहीँ हो खेल्ने भनेको। यहाँ पनि झर्ना छ उ त्यहाँ माथि, ऊ झर्ना लागि। ल यसलाई चाहिँ हामी यतातिर फालिदिउँ। मैले चाहिँ भेस्टहरूलाई चाहिँ यता फालिदिएँ र पेन्टहरूमा चाहिँ अब पट्टु लगाउनु पर्ने, सानो सानो पट्टुदेखिको सुरु गर्नुपर्ने हुन्छ, नत्र पेन्ट भिज्यो भने फेरि तनाव हुन्छ। अर्को भनेको मेरो गोप्रो क्यामेरा छ, यो पनि केही हुनु हुँदैन है, किनकि आज चाहिँ I think मलाई लाग्छ कि मेरो मोबाइलमा चाहिँ फुल चार्ज छ, त्यसैले मैले चाहिँ खिच्दिनँ। ओहो यहाँ हेर्नुहोस् त अगाडि यस्तो राम्रो राम्रो फुलिरहेको छ नि फुलहरू, एकदम राम्रो टाइपको चाहिँ फुलहरू फुलिरहेको छ। यो साइडमा देख्न सक्नुहुन्छ झर्ना, आरामले यहीँ पनि पौडी खेल्दा हुन्छ होइन। तर हामी नयाँ नयाँ झर्ना बनाउँछौँ हामी साथीहरू। यहाँदेखिको हामी यतातिर बग्ने अझै दुईवटा झर्ना प्लस तिनवटा झर्ना। Let's go guys. Finally एउटा नयाँ झर्नाको पनि हामीले आविष्कार गरिसकेको छौँ है त। तल चाहिँ केरा रोपेको रहेछ, अनि हामीले चाहिँ पानीलाई चाहिँ यतातिर खोलेर चाहिँ अलिअलि जुन पानी आइरहेछ नि त्यतातिर यसलाई चाहिँ खोलेर चाहिँ अझै ठुलो बनाउने विचारमा छौँ हामी। यहाँ पानीहरू रोकेर यहाँ ढुङ्गाहरू हालेर एउटा ठुलो खालको कुलो भयो भने त यत्रो टाइपको झर्ना हुन्छ कि, अनि यत्रो टाइपको झर्ना चाहिँ यहाँ भयो भने झन् मजा आउँछ होइन। अनि अर्को भनेको यो ढुङ्गाको मुनि कोदालो, आज हामीले कोदालो लिएर आएको भए त बबालै मजा आउँथ्यो, कोदालो भेट्यो भने पनि मजा आउँथ्यो, तर आज चाहिँ रहेनछ कोदालो पनि है। ठिक छ त्यही पनि। ल अहिले हामी एकछिनमा देखाउँछौँ हामी यहाँ कस्तो हुन्छ भनेर। यो सानो भयो, अझै ठुलो हुन्छ। यहाँ बस्ने ठाउँ हुन्छ, हाम्रो चेयर हो यो चाहिँ।
म त मुड्की मुड्की हान्ने।
आया मारो मलाई,
नगर्ने भनेर।
हान्ने रहेछ त्यहाँ हातमा लट्ठी भाग्दैन लातै लाताले। अर्को हातले हान्ने, त्यो हातले त बाला निकालेर हान्दैन।
सुरु कसले गरेको थियो र कसलाई भिजाइदियो? तैँले के हाँसेको साला। यिनीहरूले चाहिँ मलाई धेरै न्यु खोजिरहेको छ अनि मजा चखाइदिएको, अनि अहिले आफ्नो औकातमा आयो बल्लै। यहाँ अब मैले सरसफाइ कुर्सी बनाउँछु म।
बहुत सारा कीड़ा, तेरे को ये कीड़ा ढोट डालेगा, देखा भाई।
फोड़ डालेगा, फोड़ देगा।
सो फाइनली जस्ट हाम्रो चाहिँ पौडी पनि सकिसक्यो र झर्ना पनि सकियो। हामीले नयाँ आविष्कार गरेर गयौँ। अनि केरालाई चाहिँ हामीले कहाँ रोकिदिउँ भने अलिअलि पातहरू देखिरहेको छ त्यहाँ चाहिँ, किनकि पानीको बिचमा आएको बाढीहरूले बगाइदिन्छ भन्ने डरले चाहिँ गाह्रो छ पानीमा हिँड्न पनि। मेरो त कट्टु पेन कट्टु भिजिहाल्यो, तौली बेरेर हिँड्दैछु म त। कपडाहरू भिजिहाल्यो, अरू तलको कट्टुहरू अनि लाग्यो हो सबै स्कुटरमा जाने हो, केही नै फरक पर्छ र अलिक खुल्ला कपडा लगाएर पनि हिँड्नु पऱ्यो नि त, माथि पनि खुल्ला तल पनि खुल्ला। हावा धेरै चल्यो भने देखिन्छ, माथि पनि खुल्ला तल पनि खुल्ला, हावा चल्यो भने मेरो देखिन्छ। मेरो के देखिन्छ? मेरो केही पनि देखिँदैन। आजको भ्लग चाहिँ यतैतिर व्यवस्था गरिदिएँ मैले। अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु र मोटो भ्लग कस्तो थियो त्यो पनि भनिदिनु होला होइन। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.